Welcome back to Medistellar Magic series. आजको हाम्रो जुलोजीको सेकेन्ड लेक्चर है, एनिमल टिस्यु 2। आज हामीले पढ्ने स्केलेटल र भास्कुलर अथवा सरी मस्कुलर टिस्यु है त, skeletal tissue and muscular tissue. यो पढ्नुभन्दा अगाडि हामीले प्रिभियस लेक्चरबाट केही क्वेसनहरू चाहिँ रिक्याप हानौँ है त। ल, what is wrong about epithelial tissue रे। इपिथेलियल टिस्यु अभास्कुलर, अभास्कुलर हो कि होइन? मैले के भनेको थिएँ? इपिथेलियल टिस्यु भयो है, एपिथेलियल टिस्यु भयो भने यो बेसमेन्ट मेम्ब्रेन, यो के भयो? कनेक्टिभ टिस्यु हुन्छ है। इपिथेलियल टिस्यु र बेसमेन्ट मेम्ब्रेन दुइटैमा के हुँदैन त? ब्लड सप्लाई हुँदैन, अभास्कुलर है। अनि यो दुईवटा इपिथेलियल टिस्युलाई यसरी जोड्ने है त, एडहेयर गर्ने काम कसको? एडहेयर गर्ने भन्यो भने चाहिँ डेस्मोजम। अनि यो दुईवटा सेलहरूको कनेक्सन क्या, यो दुईवटा सेलहरूको इन्टरसेलर कनेक्सन के हुन्छ त? इन्टरसेलर कनेक्सन चाहिँ के हो त? ग्याप जङ्सन है त। ल, ग्याप जङ्सन भयो, अभास्कुलर पनि भयो। अनि इपिथेलियल टिस्युले सबैलाई लाइन गर्छ भने होइन मैले, बडी सर्फेस, तिम्रो बडी क्याभिटी, ग्ल्यान्ड्सहरू अनि इन्टरनल अर्गान सबैलाई लाइन गर्यो। अनि इपिथेलियल टिस्यु is तिनवटै लेयरबाट बन्छ भने होइन मैले, ओरिजिन चाहिँ तिनवटै लेयरबाट हुन्छ। भनेपछि यहाँ रङ एन्सर के रहेछ त? इक्टोडर्मल। इक्टोडर्मल मात्र होइन है, तिनवटै लेयरबाट हुन्छ। Which of the following are incorrectly matched है त, which of the following are incorrectly match भने है। ल, सुरुमा के छ त? सुरुमा छ प्लुरा है त, सिम्पल स्क्वामस। यहाँ सिम्पल स्क्वामस भन्दा बित्तिकै के आउनु पर्यो? ABCDE, air एल्भियोलाई भयो है, Bowman's capsule, coelomic epithelium, descending loop of Henle र इन्डोथेलियम र इन्डोकार्डियम। यो सीबाट के हुन्छ? सिलोमिक इपिथेलियम। यसमा के पर्छ? प्लुरा, पेरिकार्डियम, पेरिटोनियम, ठिक छ। स्वेट ग्ल्यान्ड सिम्पल क्युबोइडल, हेर है, स्वेट ग्ल्यान्ड, ग्ल्यान्ड्स भनेको ग्ल्यान्ड्स चाहिँ क्युबोइडल हो क्या। हेर त, मैले के भनेको थिएँ? GFR gives latest condition of nephron, जीबाट glands and small डक्ट्सहरू, फोलिकल्सहरू, thyroid र ओभेरियन फोलिकल भयो, retina, germinal epithelium, lens, choroid plexus र nephron, descending loop of Henle बाहेक है। यति भनेको थिएँ। यो स्वेट ग्ल्यान्डको चाहिँ डक्ट है, यसको डक्ट चाहिँ के हो त? स्ट्राटिफाइड क्युबोइडल हो क्या। डक्ट चाहिँ स्ट्राटिफाइड क्युबोइडल हो, तर ग्ल्यान्ड चाहिँ के हो त? It is simple cuboidal है, ठिक छ। यो पेनाइल युरेथ्रा ट्रान्जिसनल, ट्रान्जिसनलमा के हुन्छ? ट्रान्जिसनलमा के के पर्छ भनेको थिएँ मैले। यस्तो यो क्यालिसेसहरू आयो है, क्यालिसेसहरू आएर मिलेर रेनल पेल्भिस बनायो, अनि युरेटर आयो। युरेटर चाहिँ कहाँ ओपन हुन्छ त? अब यो चाहिँ ब्लाडरमा ओपन हुन्छ है, ब्लाडरमा ओपन हुन्छ। ब्लाडर के बनाउँछ त्यसले? अब युरेथ्रा बनाउँछ। अनि यहाँ के हुन्छ? तिम्रो प्रोस्टेट हुन्छ। अनि यहाँ चाहिँ नेभिकुलर फोसा भएर ल पेनिस भयो। मैले के भनेको थिएँ? यहाँदेखि यहाँसम्म के prostatic urethra, bladder, ureter, calyces र रेनल पेल्भिस, यो चाहिँ के हो त? ट्रान्जिसनल हो। यहाँभन्दा तलको membranous and penile or spongy urethra, यो चाहिँ के हो त? Pseudo stratified columnar मात्रै, सिलेटेड होइन, स्युडो स्ट्राटिफाइड कोलुमनार है। भनेपछि पेनाइल युरेथ्रा ट्रान्जिसनल होइन। भजाइना, भजाइना केराटिना स्ट्राटिफाइड स्क्वामस हो त। हेर त, अब स्ट्राटिफाइड भन्दा बित्तिकै के हुन्छ? वेयर एन्ड टियरबाट प्रोटेक्ट गर्ने, एउटा चाहिँ केराटिनाइज हुन्छ, अर्को नन केराटिनाइज हुन्छ। केराटिनाइजले के हुन्छ त? ड्राई एरियामा पाउँछ, फ्लुइड लस हुनबाट प्रिभेन्ट गर्छ। निमोनिक्स चाहिँ nail, hair, skin. Non keratinize कहाँ त? बोका, vice principal buccal cavity, oesophagus, त्यसपछि कर्निया है, अनि त्यसपछि एनल क्यानल, भजाइनल क्यानल र फ्यारिङ्स। भनेपछि भजाइनामा के रहेछ त? नन केराटिनाइज, तर यहाँ केराटिनाइज, यो पनि रङ छ, यो पनि रङ छ है। अनि trachea is lined by pseudo stratified ciliated columnar. हेर त, this pseudo stratified ciliated columnar is respiratory epithelium, it is respiratory epithelium है, स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलुमनार है। अब हेर त, स्युडो स्ट्राटिफाइडमा के थियो त? प्रो भेपर भनेर थियो नि, प्रो भेपर। ल, स्युडो स्ट्राटिफाइड आरबाट रेस्पिरेटरी इपिथेलियम भयो, यो ओबाट चाहिँ तिम्रो अल्फ्याक्टरी इपिथेलियम हुन्छ जसमा सिलिया चाहिँ नन फङ्सनल हुन्छ, भास डिफरेन्स भयो। अनि यो अडिटरी ट्युब अथवा स्ट्याचियन ट्युब, यसको पनि लाइनिङ स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलुमनारै हो। पेनाइलको मैले सिलिया हुँदैन भने यो भी र ई, भास डिफरेन्स र इपिडिडाइमिसमा चाहिँ सिलियाको ठाउँमा स्टेरोसिलिया हुन्छ है त। भनेपछि यहाँ कुन कुन चाहिँ मिस्टेक रहेछ त? यो दुईवटा चाहिँ मिस्टेक रहेछ है त। अब अर्को question, secretory unit of sweat gland, simple tubular, crypts of Lieberkuhn है, ST simple tubular, simple coiled, coiled भनेको जेरी, जेरी भनेको स्विट, स्विट भनेको स्वेट है।
Simple branch alveolar SEBA है, simple branch alveolar, simple branch alveolar is sebaceous. Compound tubular alveolar, compound tubular alveolar के हुन्छ त? पोपटलाल। के हुन्छ यसबाट? एउटाबाट चाहिँ तिम्रो प्यानक्रियाज आयो, एउटाबाट प्यारोटिड ग्ल्यान्ड आयो, ट्युबुलर अल्भियोलर यो मेमोरी ग्ल्यान्ड है, ल्याक्टेटिङ मेमोरी ग्ल्यान्ड पनि कम्पाउन्ड ट्युबुलर अल्भियोलर हुन्छ। सेक्रेटरी युनिट के रहेछ? स्वेट ग्ल्यान्डको चाहिँ सिम्पल कोइल ट्युबुलर है त। अब sorry, which of the following gland secrete products with destruction of cell? हेर है, अब यहाँ जान्नु पऱ्यो इपिक्राइन भनेको र मेरोक्राइन भनेको सेम हो है त। मेरोक्राइन भनेको के रहेछ त? छुट्टो भनेको केही पनि नदिने के, केही पनि नदिने भनेको सेलबाट सेक्रेसन कसरी जान्छ? यो चाहिँ एक्जोसाइटोसिस भएर जान्छ, सेल जस्ताको तस्तै बस्छ। एपोक्राइनमा एपिकल पोर्सन जान्छ सेक्रेसनसँग है त, ल निस्केर गयो। होलोक्राइनमा चाहिँ के हुन्छ त? यो सेल नै डिस्ट्रोय हुन्छ क्या, पुरै सेल नै डिस्ट्रोय भएर सेक्रेसन निस्किन्छ। विथ डिस्ट्रक्सन भनेको के त? होलोक्राइन है त। अब यसको एक्जाम्पलहरू के हुन्छ? मेरोक्राइन भनेको चाहिँ के हुन्छ? म्याक्सिमम् ग्ल्यान्डहरू स्वेट ग्ल्यान्ड, प्यानक्रियाज होइन, त्यसपछि स्यालिभरी ग्ल्यान्डहरू भयो। अनि एपोक्राइन भनेको चाहिँ मेमोरी ग्ल्यान्ड, अनि होलोक्राइन भनेको सेबासियस ग्ल्यान्ड। यति चाहिँ जान्नु पऱ्यो। ल, Areolar tissue connects bone to bone, bubbly ligament, bone to muscle, tendon, integument to muscles है। इन्टिगुमेन्ट टु मसल कसले कनेक्ट गर्छ? एरियोलर टिस्युले है त। फ्याट टु बोन भनेर त्यस्तो हुँदैन। फ्याट चाहिँ कहाँ स्टोर हुन्छ? एडिपोज सेल अथवा एडिपोसाइट्समा है त। एरियोलर टिस्युले के गर्ने रहेछ? अर्को एरियोलर टिस्युको काम के हो त? वुन्ड हिलिङमा चाहिँ काम गर्छ है त। वुन्ड हिलिङ भन्यो भने चाहिँ areolar tissue prevent from wound and infection, wound and infection भन्यो भने चाहिँ रेटिकुलर टिस्यु है त। अनि fibro cartilage has which collagen fiber? Type 4 collagen, basement membrane, type 3 reticular fiber, type 2 hyaline and elastic cartilage. बाँकी सबै बोन, टेन्डन, लिगामेन्ट, डर्मिस अनि फाइब्रो कार्टिलेजमा के हुन्छ? टाइप 1 है त। Which of the following is known as cartwheel cells? Cartwheel cells ठ्याक्कै यसको न्युक्लियस कस्तो हुन्छ? यस्तो टाइपको हुन्छ ठ्याक्कै यो कार्टविल सेपको। यो कहाँ पाउँछ? Plasma cell. म्याक्रोफेज भनेको फ्यागोसाइटिक, फाइब्रोब्लास्ट भनेको चाहिँ प्रिन्सिपल सेल जसले के प्रड्युस गर्छ? फाइबर्सहरू, कोलाजेन अनि कोलाजेन, इलास्टिक अनि रेटिकुलर फाइबरहरू प्रड्युस गर्छ। म्याट्रिक्स प्रड्युस गर्ने फाइब्रोब्लास्ट भयो। मास्ट सेल भनेको के हो? मोडिफाइड बेजोफिलिक सेल्स, यसले प्रड्युस गर्छ हेपारिन, हिस्टामिन, सेरोटोनिन। हेपारिन भनेको एन्टिकोगुलेन्ट, हिस्टामिन भनेको भेजो डाइलेटर, सेरोटोनिन भनेको भेजो कन्स्ट्रिक्टर है। यो प्लाज्मा सेलको काम के हो? It produce antibody. Plasma सेललाई कसले बनाउँछ? यो बिटा लिम्फोसाइटबाट बन्छ प्लाज्मा सेल है त। ल, अब आजको lecture what is supporting or skeletal connective tissue. जुन कनेक्टिभ टिस्यु भनेको it is special connective tissue है त। It is special connective tissue जसले के प्रोभाइड गर्छ त? सपोर्ट प्रोभाइड गर्छ। It is derive from mesoderm है। यहाँ चाहिँ अब तिमीले के जान्नु पर्यो? इपिथेलियम भन्दा बित्तिकै तिनवटा लेयर है। अब के भन्छ? सपोर्टिङ भन अथवा स्केलेटल कनेक्टिभ टिस्यु भन, मस्कुलर कनेक्टिभ टिस्यु भन, ब्लड भन अथवा कनेक्टिभ टिस्यु प्रोपर भन, यिनी सबैको के हुन्छ त ओरिजिन? मेजोडर्मल। अब बाँकी के रह्यो? नर्भस टिस्यु। नर्भस टिस्युको ओरिजिन के हुन्छ? इक्टोडर्मल। यति जान्नु पर्यो। अब हेर त, यो सपोर्टिङ कनेक्टिभ टिस्युमा के के पढिन्छ? कार्टिलेज र बोन है त। कार्टिलेज भनेको सफ्ट एन्ड प्लाएबल हुन्छ क्या। अब यसको लागि तिमीले हेर है, आफ्नो कानको बाहिरको पिन्नालाई यताउता मोड्न सक्छ कि सक्दैन? बोन भएको भए, बोन जस्तो हार्ड भएको भए मोड्न सकिन्थ्यो त सकिन्थेन है। Cartilage are soft and pliable. They develops from mesenchyme. What is mesenchyme? It is embryonic connective tissue है त। Embryonic connective tissue is mesenchyme. यो मेजेनकाइमबाट डेभलप हुन्छ कार्टिलेजहरू। अब कार्टिलेजको यो फिचर है, they do not have blood vessel, nerves and lymphatics. यिनीहरूसँग ब्लड भेसल्स पनि छैन, नर्भ्स पनि छैन, लिम्फेटिक्स पनि छैन। इपिथेलियल टिस्यु जस्तै ब्लड भेसल पनि छैन, तर इपिथेलियल टिस्युमा नर्भ चाहिँ हुन्छ, यसमा नर्भ पनि छैन क्या। अब ब्लड भेसल नभएपछि न्युट्रिसन कहाँबाट आउनु पऱ्यो? डिफ्युजन भएर आउनु पऱ्यो। अब डिफ्युजन कहाँबाट हुन्छ? पेरिकोन्ड्रियम है। डिफ्युजन, न्युट्रिसन डिफ्युज कहाँबाट हुन्छ? पेरिकोन्ड्रियम। यो तिम्रो के भयो त? कार्टिलेज भयो। यो ल्याकुनेमा के हुन्छ? यहाँ के अरे कोन्ड्रोसाइट्सहरू प्रेजेन्ट हुन्छ। यसको बाहिरको कभरिङ, पेरी भनेको वरिपरिको साइट, सरी पेरिकोन्ड्रियम, पेरी भनेको बाहिर भयो, कोन्ड्रियम भनेको कार्टिलेज, कार्टिलेज बाहिरको यो कभरिङ के हो त? पेरिकोन्ड्रियम। यहाँ जुन ब्लड भेसल्सहरू हुन्छ, यो ब्लड भेसल्सहरूबाट के हुन्छ? न्युट्रिसन डिफ्युजन भएर कार्टिलेजमा पुग्छ है। It is covering of cartilage. यो पेरिकोन्ड्रियम is absent in भनेर सोध्यो भने one fibro cartilage, second is articular cartilage है। फाइब्रो कार्टिलेज भने टाइप अफ कार्टिलेज भयो। Articular cartilage it is a Type of hyaline cartilage है त। It is hyaline cartilage present at के हुन्छ त भन्दाखेरि एन्ड अफ लङ बोन है त। लङ बोनको के हुन्छ त एन्डतिर, जसले चाहिँ के बनाउँछ त, जसले तिम्रो के बनाउँछ, जोइन्ट बनाउँछ है त। जोइन्ट फर्मिङ के हो त यो कार्टिलेज, आर्टिकुलर कार्टिलेज है त। अब हेर है, अरू मेट्रिक्स जस्तै कार्टिलेजमा पनि सेल र के हुन्छ त, अरू कनेक्टिभ टिस्यु जस्तै यसमा पनि सेल र म्याट्रिक्स हुन्छ है। म्याट्रिक्समा के के हुन्छ, फाइबर र ग्राउन्ड सब्सटेन्स है। Fiber type 2 collagen mostly, ground सब्सटेन्समा तिम्रो के हुन्छ म्युकोपोलिसेक्राइड्स, अनि त्यसपछि हाइलोरोनिक एसिडहरू, कोन्ड्रोइटिन सल्फेटहरू पाउँछ ग्राउन्ड सब्सटेन्समा है त। अब यसको सेल्सहरू के के रहेछ, कोन्ड्रोब्लास्ट, कोन्ड्रोसाइट र कोन्ड्रोक्लास्ट। कोन्ड्रोब्लास्ट बीबाट बच्चा सेल है त, बीबाट बच्चा सेल अनि अथवा इम्याच्योर सेल भन, अनि बीबाटै अर्को यसले बनाउने सेल भन, forming cell. It produce matrix and collagen fiber, matrix and collagen fiber produce by chondroblast. अब कोन्ड्रोसाइट भनेको के हो त, it is mature, यो चाहिँ के हो त म्याच्योर सेल है। यो म्याच्योर सेलले चाहिँ के हुन्छ त, यो म्याच्योर सेलले चाहिँ के कहाँ प्रेजेन्ट हुन्छ, ल्याकुनेमा इम्बेडेड भएर बसेको हुन्छ। अब यसको काम भनेको it maintains the matrix क्या, म्याट्रिक्सको मेन्टेन चाहिँ कसले गर्छ त, कोन्ड्रोसाइट्सले गर्छ। म्याट्रिक्सको मेन्टेन्स चाहिँ कसले गर्छ त, कोन्ड्रोसाइटले गर्छ है। अनि यो बनाउने चाहिँ कसले भयो, कोन्ड्रोब्लास्टले है। कोन्ड्रोसाइटले चाहिँ म्यानेज गर्छ। अथवा कोन्ड्रोक्लास्ट, कोन्ड्रोक्लास्ट यो क्लास्ट भनेको चाहिँ के हो त, काट्ने सेल हो क्या। यसले चाहिँ के गर्छ त, डिस्ट्रोय गर्ने हो, डिस्ट्रक्टिङ सेल हो है कोन्ड्रोक्लास्ट। ए कोन्ड्रो भनेको के हो त, कार्टिलेज, कार्टिलेज काट्ने cell is chondroclast, it is macrophage of cartilage. यसले हेल्प्स इन के हुन्छ त, remodelling of cartilage, destruction of cartilage है त। यो भयो कोन्ड्रोक्लास्ट। अब टाइप्स अफ कार्टिलेज के के छ त टाइपहरू, हाइलिन कार्टिलेज। हाइलिन कार्टिलेज भनेको के हो त, हाइलिन कार्टिलेजमा तिमीले के के जान्नुपर्छ, it is most abundant है त, एकदम धेरै पाइने कार्टिलेज हाइलिन कार्टिलेज। हाइलिन कार्टिलेजलाई हिस्टोलोजिकली हेऱ्यो भने ब्लुइस देखिन्छ क्या, बेजोफिलिक ब्लुइस देखिन्छ, which is due to के हुन्छ त, कोन्ड्रोइटिन सल्फेट अनि हेपारिन सल्फेटले है त, chondroitin sulphate and heparan sulphate in ground substance. Basophilic, it appears clear glassy. Clear glassy किन भन्दा हेर यसको ग्राउन्ड सब्सटेन्समा फाइबरहरू पनि थियो, तर यो फाइबरको र ग्राउन्ड सब्सटेन्सको के हुन्छ त, रिफ्र्याक्टिभ इन्डेक्स सेम भएको भएर के देखिन्छ त, क्लिन देखिन्छ है, clear glassy. It is hyaline cartilage. हाइलिनको meaning नै के हो त, ग्लासी हो क्या, hyaline cartilage, clear glassy cartilage bluish भयो। अनि अब हेर त, most of the embryonic cartilage are hyaline cartilage. यो चाहिँ कस्तो हुन्छ भन्दा जुन मेजेनकाइम छ नि, मेजेनकाइमबाट चाहिँ हाइलिन कार्टिलेज बन्छ है इम्ब्रायोमा, अनि यो हाइलिन कार्टिलेजमा चाहिँ ओसिफिकेसन भएर बोन बन्ने हो र त। त्यही भएर यो सबै इम्ब्रायोनिक कार्टिलेज are के हो त, हाइलिन कार्टिलेज है त। अब यसरी बन्ने बोनलाई चाहिँ हामीले के भनिन्छ, कार्टिलाजिनस बोन मोडल भनिन्छ है त। यसको ओरिजिन हेऱ्यो भने के रहेछ त, most of the embryonic cartilage, articular cartilage, मैले भनिसकेँ अघि, बोनको एन्डमा जोइन्ट बनाउने cartilage articular cartilage, bronchi, trachea, larynx है, अनि नेजल सेप्टम र कोस्टल कार्टिलेजमा पनि यो पाइन्छ है। पहिला पढायो होला नि तिमीहरूले, हामीले पढ्दा त बाल्ट्रा बाल्ट्रा भन्दै पढ्थ्यो, ब्रोङ्काई, आर्टिकुलर कार्टिलेज, ल्यारिङ्स र ट्र्याकिया भनेर। बाल्ट्रा सम्झ्यौ नभए टेबल सम्झ्यौ भने अझै एउटा एड हुन्छ है, trachea, articular cartilage, bronchi, larynx अनि इम्ब्रायोनिक कार्टिलेज है। Embryonic cartilage is hyaline cartilage, अनि कोस्टल कार्टिलेज र नेजल सेप्टम पनि बिर्सिनु भएन। यो क्याल्सिफाइड हाइलिन कार्टिलेज चाहिँ कहाँ पाउँछ त, फ्रगमा है त। फ्रगमा चाहिँ क्याल्सिफाइड हाइलिन कार्टिलेजहरू पाउँछ। यसमा टाइप 2 कोलाजेन प्रेजेन्ट हुन्छ, यो त भनिराख्नु परेन। इलास्टिक कार्टिलेज, इलास्टिक फाइबरहरू प्रेजेन्ट हुन्छ। अर्को के हुन्छ त, टाइप 2 कोलाजेन फाइबरहरू पनि प्रेजेन्ट हुन्छ है। अनि यसको लोकेसन 3E, epiglottis, ear pinna र स्ट्याचियन ट्युब कहाँ लोकेटेड हुँदो रहेछ, ear pinna, Eustachian tube and epiglottis. Third के छ त, फाइब्रो कार्टिलेज। यो येल्लो इलास्टिक कार्टिलेज कस्तो देखिन्छ, येल्लो है त। Fibro cartilage it is strongest cartilage, हेर है, fibro cartilage is strongest cartilage. अब यसको दुईवटा चाहिँ के छ त कुराहरू अलि फरक छ है त अरू कार्टिलेजभन्दा। यसमा चाहिँ टाइप 1 कोलाजेन प्रेजेन्ट हुन्छ अनि पेरिकोन्ड्रियम प्रेजेन्ट हुँदैन कि। कोलाजेन पनि टाइप 1 प्रेजेन्ट छ अनि पेरिकोन्ड्रियम पनि अब्सेन्ट छ है त। अब यसको लोकेसन भनेको इन्टरभर्टेब्रल डिस्क भर्टेब्रामा अनि प्युबिक सिम्फाइसिस, दुईवटा के हुन्छ त प्युबिस बोननिरबाट है त, दुईवटा प्युबिसमा टक्क तिम्रो पेल्भिक रिजनमा जुन बोन हुन्छ, पेल्भिक रिजनमा के कुन बोन हुन्छ भन्यो भने इनोमिनेट बोन हुन्छ है, इनोमिनेट बोन टेम्पोरो म्यान्डिबुलर जोइन्ट भयो है त। अब हेर त डेड बडी चाहिँ लिभिङ बडीभन्दा किन लङ्गर हुन्छ भन्यो भने यही फाइबर कार्टिलेजहरू रिल्याक्स भएर चाहिँ हल्का लेन्थ बढे जस्तो लाग्छ है त। अब बोन्स हेरौँ है, bones is hard and non pliable, it is hard and non pliable.
Study of bone is called osteology, study of bone is called osteology. त्यस्तै कोन्ड्रोलोजी भन्यो भने चाहिँ, कोन्ड्रोलोजी भन्यो भने के गर्ने त? स्टडी अफ कार्टिलेज है त। Study of cartilage is chondrology. अब बोनमा पनि कार्टिलेज जस्तै सेल र म्याट्रिक्स हुन्छ है, सेल र म्याट्रिक्स हुन्छ। म्याट्रिक्समा हेर है, म्याट्रिक्स नि अर्ग्यानिक र इनअर्ग्यानिक हुन्छ क्या हो। यो organic component 30 to 40%, inorganic component 40 to 50% अनि वाटर प्रेजेन्ट हुन्छ। अर्ग्यानिक कम्पोनेन्ट के केले बन्ने हुन्छ त? एउटा त हुनु पऱ्यो कोलाजेन है, टाइप 1 कोलाजेन, प्रोटियोग्लाइकेन्स, ग्लाइकोप्रोटिन्सहरू, यो भनेको ग्राउन्ड सब्सटेन्स र फाइबर, ग्राउन्ड सब्सटेन्स र फाइबर मिलेर बनेको हुन्छ अर्ग्यानिक कम्पोनेन्ट है त। कोलाजेन, प्रोटियोग्लाइकेन्स, ग्लाइकोप्रोटिन्स। इनअर्ग्यानिक कम्पोनेन्ट हेर है, inorganic component is most important. Inorganic component is calcium hydroxyapatite crystal, it is calcium hydroxyapatite crystal है त। यो चाहिँ के हो त? क्याल्सियम र फस्फेटबाट बनेको है त। Calcium hydroxyapatite crystal, calcium 10 phosphate 6 OH twice है त। अब यो क्याल्सियम हाइड्रोक्सीअपेटाइट क्रिस्टलको काम चाहिँ के होला त? It provides hardness and rigidity, it provides hardness and rigidity to bone. अनि अर्को भनेको it acts at the site of storage of calcium and phosphate, calcium र फस्फेटको स्टोरेजको साइट पनि हुन्छ है। अब यो ओस्टियोब्लास्ट, ब्लास्ट भनेको बच्चा, immature cell, forming cell, it produce organic matrix, यसले के बनाउँछ? अर्ग्यानिक म्याट्रिक्स बनाउँछ है। त्यस्तै ओस्टियोसाइट्स भनेको के हो त? म्याच्योर, कहाँ लोकेटेड हुन्छ? ल्याकुनेमा। यसको काम भनेको के रहेछ त? Nutrition and calcium homeostasis, maintenance of matrix है त, क्याल्सियम होमियोस्टासिस। अर्को हुन्छ ओस्टियोक्लास्ट, यो के हो त? Macrophage of bone, it helps in bone resorption है त। अब मैले भने नि हो, यो ओस्टियोब्लास्टले बनाएको यो अर्ग्यानिक म्याट्रिक्स छ नि, यसमा जबसम्म यो के हुन्छ त? मिनरलाइजेसन हुँदैन नि हो, यो organic matrix, newly formed organic matrix, अनि के हुन्छ जसमा मिनरलाइजेसन भएको छैन, unmineralized bone matrix is called osteoid. अनि अर्को टर्म छ क्या यो सेक्वेस्ट्रम भनेर है, dead bone is called sequestrum है, dead bone is called sequestrum. अब मैले अघि भर्खरै भनेको यिनीहरूको ओरिजिनको आधारमा दुईवटा हुन्छ कि बोन, एउटा डर्मल अर मेम्ब्रेनस हुन्छ, अर्को चाहिँ कार्टिलाजिनस अर रिप्लेसिङ बोन हुन्छ। अब डर्मल अथवा मेम्ब्रेनस बोनमा चाहिँ के हुन्छ भन्दा तिम्रो डर्मिसमा हुन्छ नि, जुन डर्मिसमा मेजेनकाइम हुन्छ हेर है, डर्मिसको मेजेनकाइममा सिधै ओसिफिकेसन भएर हेर त, यसमै ओसिफिकेसन भएर बोन बन्यो कि डर्मिसको मेजेनकाइमबाट सिधै बोन बन्यो भने चाहिँ यो डर्मल अर मेम्ब्रेनस ओसिफिकेसन भयो। यसको लोकेसन भनेको म्यान्डिबल, म्याक्जिला, क्लाभिकल र फ्ल्याट बोन अफ स्कल। हेर है, हेड रिजनको बाहिर बाहिरतिरको बोन, लोवर ज अप्पर जको बोन भयो, क्लाभिकल भनेको चाहिँ तिम्रो ब्युटी बोन भयो, अनि फर्स्ट फ्ल्याट बोन अफ स्कलहरू, यिनीहरू चाहिँ के हो त? Membranous in origin. अर्को हुन्छ कार्टिलाजिनस अर रिप्लेसिङ बोन। यसमा चाहिँ के हुन्छ, मेजेनकाइम सुरुमा चाहिँ हाइलिन कार्टिलेज बन्यो, हाइलिन कार्टिलेजमा चाहिँ यसमा बल्ल ओसिफिकेसन भएर के भन्छ त यो बोन बन्छ हो। यो मोडललाई चाहिँ हामीले के भन्छ? Cartilaginous or replacing bone. यसको एक्जाम्पल भनेको भर्टेब्रे, पेल्भिस, लिम्सहरू, रिब्सहरू है। भर्टेब्रे, पेल्भिस, लिप्स, रिम्सहरू चाहिँ के त, सरी लिम्स र रिब्स चाहिँ के रहेछ त? कार्टिलाजिनस है त। अब अर्को हुन्छ सेसामोइड बोन भनेर। What is sesamoid bone? Sesamoid bone it is formed after ossification of tendon. जहाँ चाहिँ फ्रिक्वेन्ट के हुन्छ त स्ट्रेस भइरहेको हुन्छ, फ्रिक्सन भइरहेको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ टेन्डनबाटै के हुन्छ त ओसिफिकेसन भएर बोन बन्छ। त्यस्तो दुईवटा इक्जाम्पल छ। पटेला, पटेला भनेको नी क्याप, मैले हिजो सोधाए बोन है, मैले हिजो अघिल्लो लेक्चरमा सोधाएको थिएँ नि, ठ्याक्कै यो नीको बोन, यसको नाम के भनेर पटेला। अर्को पिसिफर्म भनेको one of the carpal bone. Carpal bone कहाँ पाउँछ? रिस्टमा है त। अब स्ट्रक्चर हेऱ्यो भने है त, on the basis of structure, structure हेऱ्यो भने चाहिँ कस्तो छ त? कम्प्याक्ट बोन है, कम्प्याक्ट बोन र स्पोन्जी बोन दुईवटा चाहिँ जान्नै पर्ने। कम्प्याक्ट बोन भनेको कस्तो भन्दा एकदम कम्प्याक्टली अरेन्ज भएको कि स्ट्रेन्थको लागि, यति बुझ क्या तिमी, स्ट्रेन्थको लागि चाहिँ कम्प्याक्ट बोन, स्पोन्जी अथवा क्यान्सेलस र ट्राबिकुलर, यसमा चाहिँ के हुन्छ यो स्पोन्ज जस्तो देखिन्छ क्या रे, के हुन्छ त यसमा चाहिँ रेड बोन म्यारो भरेर, सरी रेड बोन म्यारो चाहिँ के हुन्छ त भरेर बसेको हुन्छ। स्पोन्जी बोनको काम चाहिँ के हो त? हेमाटोपोइसिस है, यसको काम के रहेछ? हेमाटोपोइसिस है त। Compact bone, sorry, compact bone is located in, compact bone is located in, it is located in diaphysis है, diaphysis or shaft of long bone, जहाँ चाहिँ येल्लो बोन म्यारो हुन्छ। स्पोन्जी क्यान्सेलस यो ट्राबिकुलर बोन चाहिँ इपिफाइसिस अनि भर्टेब्रेतिर हुन्छ, यसले चाहिँ के प्रड्युस गर्छ त? रेड बोन म्यारो प्रेजेन्ट हुन्छ है त। अब यो डिप्लोइ बोन भनेको कस्तो भन्दा कम्प्याक्ट बोन, कम्प्याक्ट बोन बिचमा चाहिँ स्पोन्जी बोन भएको हो, यसलाई चाहिँ हामीले के भनिन्छ त? डिप्लोइ बोन भनिन्छ। It is present in flat bone of स्कल। अर्को न्युमाटिक भनेको चाहिँ के हुन्छ त? होलो बोन के, एकदम हलुका बोन। यो चाहिँ कहाँ हुन्छ? बर्ड्सहरूतिर देखिन्छ। अनि हाम्रो नेजल बोनहरू पनि हुन्छ है, यस्तो साइनोसर्सहरू। अब कट सेक्सन अफ के हेरौँ त हामीले? Compact bone. Compact बोनको transverse section हेऱ्यौँ भने हेर है, यो एउटा सर्कल, यो सर्कल, यो सर्कलको नाम के होला त? ल, यो सर्कलको नाम के होला? यो सर्कलको नाम के होला त? हो, यो सर्कलको नाम के हो त? हेभर्सियन सिस्टम है। Haversian system or osteon, it is the structural and functional unit of bone, structural and functional unit of bone. अब यो एउटा हेभर्सियन सिस्टम के के मिलेर बनेको हुन्छ होला त? यहाँ हेर, central canal which is called Haversian canal, यसको वरिपरि यो कन्सेन्ट्रिकली अरेन्ज भएको बोनको म्याट्रिक्स, यसलाई हामीले ल्यामेला भन्छौँ। हो, यो ल्यामेलाहरूको यहाँ चाहिँ के हुन्छ त? यस्तो स्पेसहरू हुन्छ क्या, जसलाई हामी के भनिन्छ त? ल्याकुने भनिन्छ। यो फ्लुइड फिल्ड स्पेसलाई ल्याकुने भनिन्छ। हो, यो ल्याकुनेमा चाहिँ के हुन्छ त? ओस्टियोसाइट्स हुन्छ। ल्याकुनेमा के हुन्छ? ओस्टियोसाइट्स हुन्छ। अनि है, अनि एउटा ल्याकुने, दुईवटा ल्याकुने, यस्तो ल्याकुनेहरूमाबाट के हुन्छ? एउटा प्रोसेसहरू निस्किया हुन्छ क्या, यिनीहरूले चाहिँ एक आपसमा कनेक्सन बनाइरहेको हुन्छ र यस्तो कनेक्सन हो। यो प्रोसेसरहरूलाई चाहिँ हामीले के भनिन्छ त? यसलाई हामीले भनिन्छ क्यानालिकुलाई है। एकअर्कासँग कनेक्ट हुन्छ अनि हुँदाहुँदै यो चाहिँ के हुन्छ त? भित्र क्यानलसँग पनि कनेक्ट हुन्छ क्या, हेभर्सियन क्यानलसँग कनेक्ट हुन्छ अनि न्युट्रिसनतिर हेल्प गर्छ है त। Process of the canaliculi, these are के हुन्छ त? प्रोसेस अफ ओस्टियोसाइट्स है त। अब हेर त, यो दुईवटा यस्तो दुईवटा भर्टिकल, यो दुईवटा भर्टिकल के हुन्छ त? तिम्रो हेभर्सियन क्यानललाई जोड्ने चाहिँ के हुन्छ यसलाई? हो, यस्तो क्यानललाई चाहिँ हामीले के भनिन्छ? Volkmann canal, which is horizontal Volkmann canal. हेर है त, ल्यामेला भनेको के रहेछ? Concentric deposition of matrix. Haversian system यो भयो। ल्याकुने भनेको चाहिँ एलमोन्ड सेप स्पेस जहाँ चाहिँ एउटा ओस्टियोसाइट हुन्छ। तर तिम्रो कार्टिलेजको केसमा चाहिँ एउटा तिम्रो ल्याकुनेमा चाहिँ के हुन्छ त? मल्टिपल कोन्ड्रोसाइट्सहरू प्रेजेन्ट हुनसक्छ है त। अब हेर त, यसरी भर्टिकल आएको चाहिँ के हो यो? यो चाहिँ हेभर्सियन क्यानल, यसरी ट्रान्सफर जोडेको चाहिँ होरिजेन्टल जोडेको चाहिँ भोल्क्सम्यान क्यानल। यसरी these are त के हुन्छ त? ल्याकुनेबाट आएका रेडिएटिङ क्यानल्सलाई चाहिँ हामीले के भनिन्छ? क्यानालिकुलाई है त। These are radiating canals coming from the lacunae, यिनीहरू चाहिँ क्यानालिकुलाई। अब यो जुन भर्टिकल क्यानल छ अथवा यसलाई के भन्छ त तिमीले? हेभर्सियन क्यानल भन्छ, हेभर्सियन क्यानल भन्छ हो। यो Haversian canal which is also known as vertical canal, यसमा चाहिँ के के प्रेजेन्ट हुन्छ? Blood vessels, nerves, lymphatic, so that यसले के काम गर्छ त? तिम्रो न्युट्रिसन वेस्ट रिमुभलमा पनि हेल्प गर्छ है त हेभर्सियन सिस्टम। अब स्पोन्जी बोन है, त्यो चाहिँ के थियो? कम्प्याक्ट बोन थियो है त। अब स्पोन्जी बोनमा चाहिँ के हुन्छ त? यो छ नि, यो पिङ्किस, यो भनेको बोनी ट्राबिकुलाई हो। यो भनेको के हो त? बोनी ट्राबिकुलाई हो, अथवा त्यही भएर यसलाई ट्राबिकुलर बोन पनि भन्छ हो। यो भित्रको स्पेस चाहिँ के हो त? यो चाहिँ हो रेड बोन म्यारो है त। यसको काम के रहेछ त? स्पोन्जी बोनमा हेभर्सियन क्यानल हुने कि नहुने? नहुने। यसको काम भनेको सक एब्जर्बर र हेमाटोपोइसिस। मेन काम के रहेछ यसको? हेमाटोपोइसिस भनेको के रहेछ त? ब्लड सेल्सहरू बनाउने है त। अब यस्तो लङ बोनको यो के हो त? साफ्ट हो क्या, साफ्ट हो। यसमा चाहिँ के हुन्छ? यो बाहिरको कभरिङलाई के भनिन्छ? पेरियोस्टियम। अनि यो के भयो त? Compact bone. यो बिचको क्याभिटी है, सेन्ट्रल क्याभिटीलाई चाहिँ हामीले के भनिन्छ त? म्यारो क्याभिटी र मेडुलरी क्याभिटी, जसमा चाहिँ के पाउँछ? Yellow bone marrow which is non functional, yellow bone marrow पाउँछ है त। हो, यो क्याभिटीलाई लाइन गरेको यसलाई चाहिँ हामीले के भनिन्छ त? क्याभिटीलाई लाइन गर्ने यसलाई हामीले भनिन्छ इन्डोस्टियम। बाहिरको पेरियोस्टियम, भित्रको चाहिँ endosteum. Haversian system or osteon functional unit which is made of Haversian canal, lamella, lacunae, osteocyte र क्यानालिकुलाईहरू। Helps in nutrition and waste removal भनिसकेँ मैले। दुईवटा क्यानल जोडिन्छ भाइ भोल्क्सम्यान क्यानल। यस्तो क्वेसन सोद्धा तिमीहरूलाई हेर त, two Haversian canals are connected by भनेर भोल्क्सम्यान क्यानल भनेर अप्सनमा दिई दिई सोध्छ, त्यही पनि बिगार्छौ क्या तिमीहरू। ल, अब एउटा टिपिकल लङ बोनको र लङ बोनको पार्टहरू हेरौँ। यो सेन्ट्रल पार्ट छ नि, हो, यो सेन्ट्रल पार्टलाई हामीले के भनिन्छ? डाइफाइसिस अथवा साफ्ट भनिन्छ है त, डाइफाइसिस अर साफ्ट। यसको यो टर्मिनल पार्टलाई चाहिँ हामीले के भनिन्छ? इपिफाइसिस। टर्मिनल पार्टलाई चाहिँ हामीले इपिफाइसिस भनिन्छ। यो दुईटाको बिचमा चाहिँ के हुन्छ त? मेटाफाइसिस हुन्छ, जहाँ चाहिँ तिम्रो के हुन्छ? इपिफाइजल ग्रोथ प्लेट हुन्छ। त्यहीबाट के हुन्छ त? बोन इन्क्रिज इन लेन्थ है त। यो बिचको भयो मेटाफाइसिस। अब हेर त, या यो इपिफाइसिसतिर के छ? यहाँ छ स्पोन्जी बोन है। स्पोन्जी बोनले के प्रड्युस गर्छ? रेड बोन म्यारो। अनि यहाँ हेर त, डाइफाइसिसमा कम्प्याक्ट बोनको भित्र के छ त? येल्लो बोन म्यारो छ। यो मेडुलरी क्याभिटीमा के प्रेजेन्ट छ? येल्लो बोन म्यारो। भनेपछि कम्प्याक्ट बोनमा चाहिँ येल्लो बोन म्यारो रहेछ, स्पोन्जीमा चाहिँ के रहेछ? रेड बोन म्यारो है। अब यो फेरि तिमीहरू झुक्किने होइन है, यहाँ पनि कति झुक्किन्छ कि red bone marrow, red bone marrow भन्दा बित्तिकै यसले चाहिँ आरबिसी मात्रै बनाउँछ भन्ने होइन, it produce all blood cells है त। Yellow bone marrow it is inactive, है, it stores fat. Bone marrow चाहिँ हेमाटोपोइटिक टिस्युको काम पनि गर्छ अनि एडिपोज टिस्यु पनि प्रेजेन्ट हुन्छ है त बोन म्यारोमा। ल, what is articular cartilage? It is thin layer of hyaline cartilage that articulates with another bone at joint. अब भिटामिन डी को रोल, भिटामिन डीले के गरेर हेल्प गर्छ त? It helps in increase absorption of calcium and phosphate from intestine. इन्टेस्टाइनबाट calcium र फस्फेटको रिएब्जर्प्सन गराउने काम कसले गर्छ? Vitamin D. In case vitamin D भएन भने के भयो त? क्याल्सियम र फस्फेट कम हुन्छ अनि growth and maintenance of bone राम्रो हुन पाउँदैन। हो, यसरी डिफिसियन्सी भएर हुने कन्डिसनलाई चाहिँ रिकेट्स र ओस्टियोमलेसिया भनिन्छ। एउटा चाहिँ चिल्ड्रनमा हो, एउटा चाहिँ एडल्टमा हो। सोच त, एउटा चिल्ड्रनमा एउटा एडल्टमा। मैले के निमोनिक्स दिएको थिएँ पहिला? क्रिकेट भनेर है। Ricket is seen in children, cricket, ricket is seen in children. अब हेर त, if you burn a bone, हेर त बोनलाई जलायो भने के हुन्छ? यसको अर्ग्यानिक म्याटर के हुन्छ? डिस्ट्रोय हुन्छ। अर्ग्यानिक म्याटर डिस्ट्रोय हुन्छ, बाँकी कुन रहन्छ? इनअर्ग्यानिक म्याटर, क्याल्सियम फस्फेट, त्यसले गर्दा बोन के हुन्छ? ब्रिटल हुन्छ। तर डाइल्युट एसिडमा राख्यो, एसिडमा राख्यो भने के हुन्छ? यसले चाहिँ तिम्रो के हुन्छ त? क्याल्सियम फस्फेटलाई चाहिँ डिस्ट्रोय गर्छ र क्याल्सियमको के हुन्छ त? रिलिज गराउँछ, जसलाई हामीले डिक्याल्सिफिकेसन भनिन्छ। बोनको डिक्याल्सिफिकेसन गराउँछ। क्याल्सियम हराएपछि it become soft and flexible. तर अल्काली उसमा राख्यो भने चाहिँ केही चेन्ज हुँदैन है त। अब हेर त स्केलेटन है, स्केलेटनमा चाहिँ के हुन्छ? दुईवटा हुन्छ है, एक्जियल स्केलेटन, अर्को हुन्छ एपेन्डिकुलर भनेर है त। एक्जियल भनेको यो व्हाइटिस तिम्रो skull, neck, vertebra, rib cage होइन, अनि यहाँ तिम्रो के हुन्छ त? स्याक्रमसम्म चाहिँ एक्जियल। अर्को हुन्छ एपेन्डिकुलर। एपेन्डिकुलर भनेको चाहिँ के हो त? यो र clavicle, scapula, humerus, ulna, radius, यहाँ हुन्छ तिम्रो कार्पल बोन्स, यो चाहिँ पामको बोन चाहिँ मेटाकार्पल्स बोन, फिङ्गरको बोन्स चाहिँ के हुन्छ त? These are phalanges है त। अनि त्यहीँ छ ह्युमेरस हो, अल्ना हो, बाहिरको रेडियस, यहाँको तिम्रो के हुन्छ रिस्टको कार्पल बोन्स, पामको बोनहरू मेटाकार्पल अनि फ्यालेन्जेज। अनि हेर त लोवर लिम्बमा के छ? यो के हो त? यो हो पेल्भिक गर्डल। यसमा चाहिँ यति पार्टलाई चाहिँ हामीले के भनिन्छ? यति पार्टलाई चाहिँ हामीले इनोमिनेट बोन भनिन्छ। के के मिलेर बनेको हुन्छ? इलियम, इस्चियम र प्युबिस मिलेर बनेको इनोमिनेट बोन भन्छ है त। अब यो के छ त? यो हो femur. It is largest and the longest, sorry it is longest and the के भन्न सकिन्छ यसलाई स्ट्रङ्गेस्ट बोन है त। यसमा पनि के हुन्छ? यो पटेला भयो है, अनि यो चाहिँ टिबिया, बाहिरको चाहिँ फिबुला। अनि कार्पल्स जस्तै यसमा चाहिँ टार्सल्स, मेटाकार्पल जस्तै यसमा मेटाटार्सल, फ्यालेन्जेस चाहिँ दुइटामा एउटै है त। फ्यालेन्जेस चाहिँ दुइटैमा एउटै छ। अब हेर त केही फ्याक्टहरू है। ह्युमन बडीमा टोटल बोन कति हुन्छ? 206 है। टोटल बोन कति? 206। लङ्गेस्ट बोन कुन? फिमर। स्मलेस्ट बोन कुन? स्टेप्स। स्मलेस्ट मसल्स कुन? स्टेपेडियस। कुन चाहिँ यस्तो बोन हो जसले चाहिँ अरू बोनसँग आर्टिकुलेट गरेर बस्दैन? Single bone, it is hyoid bone है, नेकमा भएको हायोइड बोन। भर्टिब्रे कतिवटा हुन्छ? एडल्टमा 26वटा बोन हुन्छ, चिल्ड्रनमा 33वटा बोन हुन्छ है। अब हेर त कसरी रहेछ त, कसरी रहेछ भन्दाखेरि एडल्टमा C7, बच्चामा T12 हुन्छ है, अनि त्यसपछि L5, S5, C4 हुन्छ, तर एडल्टमा S1 र C1 हुन्छ ड्यु टु के त? ड्यु टु फ्युजन है। फ्युजन भएर चाहिँ के हुन्छ त? एउटा बोन देखिन्छ क्या। त्यही भएर एडल्ट भन्यो भने चाहिँ 26वटा बोन हुन्छ है भर्टेब्रामा, चिल्ड्रन भन्यो भने चाहिँ 33वटा बोन। स्कलमा कतिवटा बोन हुन्छ? स्कलमा हुन्छ 22 है, स्कलमा चाहिँ 22 बोन हुन्छ। क्रानियल बोन चाहिँ 8वटा अनि फेसियल चाहिँ 14वटा बोन हुन्छ है। यो चाहिँ केही इन्फर्मेसनहरू भयो। अब आजको हाम्रो अर्को टपिक थियो मस्कुलर टिस्यु है। It is muscular tissue. Muscular tissue it is derive from mesoderm है त। डेरिभेसन चाहिँ कहाँ हुन्छ, यसको ओरिजिन चाहिँ कहाँबाट हुन्छ त? मेजोडर्मल है। It helps in movement, helps in movement, mesodermal in origin. Myology, logy भनेको स्टडी, मायो भनेको muscle, study of muscle is called myology. यसको एउटा प्रोपर्टी हुन्छ कन्ट्र्याक्टिलिटी, कन्ट्र्याक्ट गर्न सक्ने प्रोपर्टी। अनि मसल कन्ट्र्याक्ट गर्दा it shortens in length है, यति पनि सोधिदिन सक्छ। मसल कन्ट्र्याक्ट गर्दा it shortens in length. अब हामीले मसललाई तिनवटा प्राइमरी क्याटेगोरीमा डिभाइड गरेको छ, स्केलेटल मसल, स्मुथ मसल र कार्डियाक मसल। स्केलेटल मसल भनेको तिम्रो हेर है, हातको मसलहरू, तिम्रो यो बोनमा अट्याच भएको मसल्सहरू स्केलेटल मसल। तिम्रो मुटुमा, कार्डियममा अथवा हार्टमा भएको मसल्सहरू के हो त? Cardiac muscles. अनि यो स्मुथ मसल भनेको भिसेरल अर्गान, तिम्रो जीआई ट्र्याक्टहरू, युटेरसहरू, त्यसको जुन सब के अरे मस्कुलारिस लेयरमा प्रेजेन्ट हुन्छ मसल्सहरू हो, त्योहरू चाहिँ के हो त? स्मुथ मसल है त। तिनीहरू चाहिँ के हो? Smooth muscle. अब हेर है, यिनीहरूको कसरी छुट्याएको छ, के छ त यिनीहरूको फिचर, त्यो चाहिँ जान है। अब यिनीहरूको हिस्टोलोजी हेऱ्यो भने स्केलेटल मसललाई स्ट्राइप्ड मसल अथवा स्ट्राइटेड मसल भन्छ। स्ट्राइटेड किन भन्दो रहेछ हेर है, यो चाहिँ कस्तो सेपको छ? यो सिलिन्ड्रिकल सेपको छ है। यो एउटा सिङ्गल के हो त? सिङ्गल के हो त? फाइबर हो क्या। यो चाहिँ सिङ्गल मसल फाइबर हो है। यो चाहिँ के हो त? सिङ्गल मसल फाइबर हो। यसमा चाहिँ के हुन्छ त? मल्टिपल के छ त? न्युक्लियस छ क्या। भनेको मसल फाइबर भनेको त सेल हो नि है, एउटा सेलमा मल्टिपल न्युक्लियस छ। हेर त, एउटा सेलमा मल्टिपल न्युक्लियस छ भनेपछि के भयो त? It is multinucleated, also called syncytial or coenocytes पनि भन्छ है त। यसैलाई सिन्साइटियल अर कोएनोसाइट भन्यो। हेर त, स्ट्राइटेड त यो के हो त? डार्क ब्यान्ड, I band है। डार्क ब्यान्ड र लाइट ब्यान्डले गर्दा यो कस्तो देखिन्छ? स्ट्राइटेड देखिन्छ। अर्को भनेको भोलुन्ट्री, यो चाहिँ इम्पोर्टेन्ट क्या। अब सम्झ्यौ है, मैले भर्खरै तिनवटा मसल भने, हार्टको मसल, हार्ट जुन कन्ट्र्याक्ट गरिरहेको छ, तिमीले भनेर त छिटो गर त बन्द हो भनेर मान्छ? मान्दैन नि। उसको चाहिँ के छ त? हार्टको चाहिँ आफै कन्ट्रोल हुन्छ क्या, अटोनोमिक नर्भस सिस्टमले कन्ट्रोल गरिरहेछ। स्मुथ मसल, पेटको त्यो के भन्छ, सरी तिम्रो स्टमकको मसल, स्मल इन्टेस्टाइनको त्यो मसल्सहरू, त्यसले चाहिँ जुन पेरिस्टाल्सिस गराइरहेको हुन्छ है, अनि तिनी मसल्सहरू तिमीले के भन्छ चाहेर पेरिस्टाल्सिस गर, नचाहेर नगर, यता गर उता गर भनेर मानियो होइन है। तिनीहरू चाहिँ इन्भोलन्ट्री हुन्छ। Smooth muscle and cardiac muscle दुइटै के हुन्छ त? इन्भोलन्ट्री हुन्छ। तर स्केलेटल मसल is voluntary. तिमीले मजाले हेर त, आफ्नो हात त जता भने त्यति चलाउन सक्छौ नि, हो, स्केलेटल मसल is voluntary. तिमीले हेर है, टङलाई जता भने त्यति लैजान सक्छौ कि सक्दैनौ? बाहिर निकालेर हेर त, चलाउन सक्छौ नि, it is voluntary muscle. त्यसैले skeletal muscle it is usually attach to skeleton, टङमा present हुन्छ अनि इसोफेगसको चाहिँ अप्पर पार्टमा प्रेजेन्ट हुन्छ है त। के के रहेछ? स्ट्राइटेड, मल्टिन्युक्लिएटेड, भुल्नै नहुने चाहिँ भोलुन्ट्री, अनि it is tubular, मल्टिन्युक्लिएटेड पनि हुन्छ है त। यसलाई अर्को हामीले स्ट्राइट भनिन्छ, सोमेटिक पनि भन्छ, किन भन्दा यसको नर्भ सप्लाई के हुन्छ त? क्रानियल एन्ड स्पाइनल नर्भ हुन्छ कि, क्रानियल एन्ड स्पाइनल नर्भ्सहरूले सप्लाई गर्छ। यो होइन कि अटोनोमिक नर्भस सिस्टमले सप्लाई गर्ने, यसलाई सोमेटिक नर्भस सिस्टमले सप्लाई गर्छ है त। अब आयो स्मुथ मसल। हेर है, यसको नाममै स्मुथ छ। किन स्मुथ भनेको रहेछ भन्दा यसमा स्ट्राइसन्सहरू छैन के, स्ट्राइसन्सहरू लाइट ब्यान्ड डार्क ब्यान्ड हुँदैन, त्यही भएर यसको नामै के हो त? स्मुथ, त्यही भएर स्मुथ राखेको भनेर बुझ। नन स्ट्राइटेड, यसको सेप कस्तो हुन्छ? यसको सेप हेर त, यसको सेप यस्तो हुन्छ, बिचमा चाहिँ फुकेको, बाहिर दुईतिर चाहिँ सुकेको। यसलाई के भनिन्छ? स्पिन्डल सेप्ड अथवा फ्युजिफर्म सेप्ड भनिन्छ है त, फ्युजिफर्म सेप्ड अर स्पिन्डल सेप्ड। अनि यो चाहिँ के हुन्छ त? युनिन्युक्लिएट हुन्छ क्या। मल्टिन्युक्लिएट हुने भनेको स्केलेटल मसल मात्रै हो। यो चाहिँ के छ त? युनिन्युक्लिएटेड, एउटा सेलमा एउटा मात्रै न्युक्लियस हुन्छ। इन्भोलन्ट्री त मैले भनिसकेँ, तिम्रो इन्भोलन्ट्री हुन्छ smooth muscle. It is located in internal organs, blood vessels है त, ब्लड भेसल्सहरूमा, इन्टरनल अर्ग्यान्सहरूमा लोकेटेड हुन्छ। स्मुथ मसललाई हामीले भिसेरल मसल पनि भन्न मिल्छ है, भनेको भिसेरल भनेको इन्टरनल अर्ग्यान्सहरू भयो। It doesn't have sarcolemma है, यसमा चाहिँ सार्कोलेमा हुँदैन। It doesn't have sarcolemma, control by autonomic nervous system. यसमा चाहिँ एक्टिन र मायोसिन भन्ने कन्ट्राक्टाइल प्रोटिन चाहिँ हुन्छ है, एक्टिन र मायोसिन भन्ने कन्ट्राक्टाइल प्रोटिन चाहिँ हुन्छ, तर ट्रोपोनिन हुँदैन है, तर ट्रोपोनिन हुँदैन। अब तिमीले हेर है, अब चाहिँ के जान्नु पर्यो भन्दा कार्डियाक मसल, कार्डियाक मसल्सको हेर है, cardiac muscle it is a midway क्या, स्मुथ मसल प्लस स्केलेटल मसल्सको ठ्याक्कै बिचको जस्तो छ क्या कार्डियाक मसल चाहिँ। हेर है, स्केलेटल मसल जस्तै के हुन्छ यो यस्तो ट्युबुलर टाइपकै हुन्छ, तर के हुन्छ यसमा स्ट्राइसन हुन्छ, स्ट्राइसन चाहिँ हुन्छ तर यो ब्रान्च्ड हुन्छ क्या। हेर है, यस्तो ब्रान्च ब्रान्च हुन्छ क्या यसको, यस्तो मल्टिपल ब्रान्च हुन्छ। It is striated, striation हुन्छ, डार्क ब्यान्ड र लाइट ब्यान्ड चाहिँ हुन्छ, तर it is branched अनि युनिन्युक्लिएटेड। स्केलेटल मसल चाहिँ मल्टिन्युक्लिएटेड हुन्छ, तर कार्डियाक मसल is युनिन्युक्लिएटेड। अनि कार्डियाक मसल पनि इन्भोलन्ट्री हुन्छ, the covering of the हेर त हार्टको मसल्सहरूमा प्रेजेन्ट हुन्छ है। It is involuntary, तर इन्भोलन्ट्री स्मुथ मसल जस्तै इन्भोलन्ट्री छ, युनिन्युक्लिएटेड छ, तर स्केलेटल मसल जस्तै के छ त स्ट्राइटेड पनि छ है त। अब यसको के हुन्छ त, यसको सप्लाई चाहिँ के हुन्छ त, सिम्प्याथेटिक पारासिम्प्याथेटिक सप्लाई हुन्छ। अनि यसमा हेर त कुन पारासिम्प्याथेटिक चाहिँ कसले सप्लाई गर्छ त हार्टमा भन्यो भने भ्यागस नर्भ है। अब यसको दुईवटा फिचर छ। एउटा भनेको हेर है, एउटा भनेको चाहिँ के हुन्छ त, यो चाहिँ युनिन्युक्लिएटेड हुन्छ है। हेर है, एउटा सेल हो अनि यो चाहिँ ठ्याक्कै यहाँबाट अर्को सेल्स हुन्छ, यो दुईवटा सेल्सको बिचमा चाहिँ कस्तो हुन्छ त? ल यस्तो ग्याप जङ्सन हुन्छ क्या, दुईवटा सेलको बिचमा के हुन्छ त? ग्याप जङ्सन हुन्छ हो है। यसलाई हामीले के भनिन्छ त? इन्टरक्यालेटेड डिस्क है। यसलाई हामीले के भनिन्छ? इन्टरक्यालेटेड डिस्क। दुईवटा सेल्सको बिचमा चाहिँ के हुन्छ त? इन्टरक्यालेटेड डिस्क है त। यो intercalated disc is feature of cardiac muscle है। अनि कार्डियाक मसल कहिले पनि थाक्न पाउँदैन है, it is fatigue resistant. तिम्रो कार्डियाक मसल कहिले पनि के हुन पाउँदैन त? थाक्न पाउँदैन। कार्डियाक मसल थाक्यो भने के हुन्छ? तिम्रो हार्टबिट कसरी चल्छ? तिमी त मरिहाल्छौ नि है। Which of the following character is not related to muscle of heart? Involuntary of course हो। कम्युनिकेसन जङ्सन अथवा ग्याप जङ्सनहरू प्रेजेन्ट हुन्छ है। ग्याप जङ्सनहरू प्रेजेन्ट भएर के हुन्छ त भन्दा सबै मसल्सहरू चाहिँ हार्टको सबै मसल चाहिँ एकैचोटि कन्ट्र्याक्ट हुन्छ नि हो। त्यसको लागि चाहिँ के हुन्छ त? यो ग्याप जङ्सनहरूबाट जान्छ क्या इन्फर्मेसन, सबै सेल्सहरूमा जान्छ एकैचोटि है। ग्याप जङ्सन अथवा कम्युनिकेसन जङ्सन हुन्छ। यो ग्याप जङ्सन चाहिँ केमा हुन्छ त? एनिमलमा हुन्छ। यसैलाई के भन्छ? प्लान्ट्सहरूमा हामीले के भनिन्छ त? प्लाज्मोडेस्माटा है। अनि intercalated disc is feature of cardiac muscle है। Intercalated disc is feature of cardiac muscle. अनि it is fatigue resistant, fatigue चाहिँ हुँदैन, फटिग रेजिस्टेन्स हुनुपर्छ है त। अब हामी स्केलेटल मसललाई चाहिँ अलि डिटेलमा हेरौँ है त। स्केलेटल मसल, अब हेर त, मसललाई बोनसँग कनेक्ट गर्ने केले रहेछ? मसललाई बोनसँग कनेक्ट गर्ने टेन्डन हो है। अब यो मसलको बाहिरको कभरिङ चाहिँ के हो त? Epimysium, it covers the entire muscle. अनि हेर है, यो मसलभित्र के छ? यो एउटा बन्डल, यो दुईवटा बन्डल, तिनवटा बन्डल, चारवटा बन्डल, पाँचवटा, छवटा हो। यो चाहिँ के हो त? मसलको बन्डल हो अथवा मसलको फेसिकल हो। यो फेसिकललाई कभर गर्ने केले हो त? पेरिमाइसियमले हो। It surround the muscle fiber or muscle bundle है। अनि हेर त, यो एउटा फेसिकल थियो है, हो नि, यो एउटा फेसिकल थियो। यसमा के छ नि त अब योहरू है, यसमा के छ नि त? यो के हो त एउटा, यो चाहिँ एउटा के हो त अब तिम्रो मसल फाइबर हो। यो चाहिँ एउटा के हो त? मसल फाइबर हो। यो सिङ्गल मसल फाइबरलाई सराउन्ड गर्ने चाहिँ के हुन्छ त? Endomysium. It surround muscle fiber or muscle cell. यो चाहिँ इन्टायर मसल आयो, मसलबाट यो एउटा बन्डल निस्क्यो, यो बन्डलबाट एउटा फाइबर निस्क्यो, दुईवटा फाइबर, तिनवटा फाइबर, चारवटा फाइबर। अनि यहाँ चाहिँ यस्तो धेरै जस्तो देखिन्छ। यो भित्रको चाहिँ के हो त? यो मायोफिब्रिल्सहरू हो। अब एउटा मसल फाइबर निस्क्यो है त। अब मसल फाइबरको सेल मेम्ब्रेन, यस मसल फाइबरलाई मैले के भने? मसल सेल पनि भने। सेल भनेपछि यसमा के हुनु पर्यो? यसको सेल मेम्ब्रेनलाई चाहिँ के भनिन्छ? सार्कोलेमा है त। मसल फाइबरको अथवा मसल सेलको सेल मेम्ब्रेनलाई हामीले सार्कोलेमा भनिन्छ। यसको साइटोप्लाज्मलाई हामीले के भनिन्छ? सार्कोप्लाज्म भनिन्छ। यसको साइटोप्लाज्मलाई हामीले सार्कोप्लाज्म भनिन्छ। अनि यसको इन्डोप्लाज्मिक रेटिकुलमलाई हामीले सार्कोप्लाज्मिक रेटिकुलम भनिन्छ है त। र त मसल फाइबरको इन्डोप्लाज्मिक रेटिकुलमलाई हामीले सार्कोप्लाज्मिक रेटिकुलम भनिन्छ। अनि यो जुन सार्कोप्लाज्मिक रेटिकुलम छ नि, it is modified smooth endoplasmic reticulum है। It is modified smooth endoplasmic reticulum. Muscle आयो, मसलबाट मसलको बन्डल, बन्डलबाट एउटा फाइबर, फाइबरभित्र पनि के छन् त? मायोफिब्रिल्सहरू छन् हो। यो मायोफिब्रिल्सभित्र पनि के छन् त? फिलामेन्ट्सहरू छन्, एक्टिन फिलामेन्ट्स, मायोसिन फिलामेन्ट्सहरू छन्। के भित्र? मायोफिब्रिलभित्र है त। मसल, मसल पछि फेसिकल, फेसिकल पछि फाइबर, फाइबर पछि मायोफिब्रिल, मायोफिब्रिलमा नि तिम्रो फिलामेन्ट्सहरू छ है त। अब यहाँ हेर न, यस्तो अल्टरनेटिङ डार्क ब्यान्ड र लाइट ब्यान्ड देखिएको कारण के हो त? यो alternating dark band, light band, dark band, light band यो देखिनुको कारण चाहिँ के हो त? यो चाहिँ सार्कोमेयर है। त्यसमा चाहिँ के हुन्छ त? तिम्रो एक्टिन अथवा थिक र थिन फिलामेन्टहरू प्रेजेन्ट हुन्छ, ए ब्यान्ड, I ब्यान्डहरू प्रेजेन्ट हुन्छ, जुन अब हामी पढ्छौँ है त। अब चाहिँ हामी पढ्छौँ त्यो। त्योभन्दा अगाडि मसलको प्रोटिन्सहरू के के हुन्छ त? मसलको प्रोटिन हुन्छ एउटा कन्ट्र्याक्टाइल प्रोटिन, अर्को हुन्छ रेगुलेटरी प्रोटिन, अर्को हुन्छ स्ट्रक्चरल प्रोटिन है। Contractile proteins are actin and myosin है त। कन्ट्र्याक्टाइल प्रोटिन्स are जो कन्ट्र्याक्ट गर्छ, कन्ट्र्याक्टमा डाइरेक्ट रोल हुने चाहिँ एक्टिन र मायोसिन। रेगुलेटरी प्रोटिन भनेको ट्रोपोनिन एन्ड ट्रोपोमायोसिन है त। Regulatory protein are troponin and tropomyosin. अनि स्ट्रक्चरल प्रोटिन is titin है। What is titin? Titin is the largest protein in the body. Titin is largest protein in the body which hold the thick filament in place है त। थिक फिलामेन्ट भनेको मायोसिन है त। मायोसिनलाई चाहिँ ठाउँमा राख्ने काम कसले गर्छ? Titin. It is the largest protein in the body है त। यो लार्जेस्ट प्रोटिन चाहिँ टाइटिन भयो है त। अब रेगुलेटरी के रहेछ? ट्रोपोनिन र ट्रोपोमायोसिन। कन्ट्र्याक्टाइल चाहिँ एक्टिन र मायोसिन। अब फङ्सन हेरौँ न हाम्रो मसल्सको। मसलले स्टोर ग्लाइकोजन हेर है, मसलले पनि ग्लाइकोजन स्टोर गर्छ। अर्को स्टोर गर्ने को हो त? लिभर, लिभर प्लस मसल है। कसले स्टोर गर्दो रहेछ? लिभर र मसलले स्टोर गर्दो रहेछ ग्लाइकोजन।
हाम्रो ब्लडको पिगमेन्ट के हो? ब्लडको पिगमेन्ट हेमोग्लोबिन हो। त्यस्तै मसलको पिगमेन्ट is myoglobin है, मसलको पिगमेन्ट is myoglobin. यसले चाहिँ एउटा अक्सिजन मलिक्युल बाइन्ड गर्न सक्छ। अनि के हुन्छ भन्दा यसले चाहिँ हेर है, जब तिम्रो अक्सिजन के हुन्छ त, तिम्रो डेलिभरी कम हुन्छ स्ट्रेनुअस एक्सर्साइज हुँदाखेरि, यसले लो अक्सिजनको बेलामा पनि के गर्न सक्छ त? अक्सिजनलाई रिलिज गर्न सक्छ क्या। त्यही भएर यो मायोग्लोबिन। अनि most abundant mineral present in muscle cell is potassium है त, मोस्ट एबन्डेन्ट is potassium. अब हामीले हेर्नु पऱ्यो sarcomere. It is the structural and functional unit of muscle contraction अथवा मसलको structural and functional unit is sarcomere. अब के हो त यो सार्कोमेयर? सार्कोमेयर भनेको चाहिँ कस्तो हो त भन्दा हेर है, यो मसलको जुन फिलामेन्टहरूको जुन अरेन्जमेन्ट छ, तिम्रो थिन फिलामेन्ट र थिक फिलामेन्टहरूको यो अरेन्जमेन्ट हो क्या। यसको अरेन्जमेन्ट हेरेर जहाँ चाहिँ के छ त, यो प्रेजेन्ट छ है, थिक फिलामेन्ट, थिन फिलामेन्ट। अब हेर त यो के हो त, सार्कोमेयर भनेको it is present between two Z disc or cross membrane and it divides myofibrils into sarcomeres. अब यहाँ हेरौँ है, यो चाहिँ एउटा मायोफिब्रिल्स भयो है। यसमा के छ, यो के हो तिम्रो थिन है, थिन फिलामेन्ट हो। थिन फिलामेन्टमा के के हुन्छ? थिन फिलामेन्टमा हुन्छ एसिटिआइएन, एक्टिन, ट्रोपोनिन र ट्रोपोमायोसिन है। अनि थिक फिलामेन्टमा के हुन्छ त? थिक भनेको मोटे, मोटे भनेको के हो त? मायोसिन है। यति बुझ्ने, थिक भनेको मोटे, मोटे भनेको myosin. Myosin is thick filament, actin, troponin and tropomyosin are thin filament है त। एक्टिन चाहिँ थिन हो। अब हेर त, यो निलो भनेको चाहिँ यहाँ निलो चाहिँ थिन हो अनि यो रेड चाहिँ के छ त? थिक छ है त। भनेपछि यो हेर त, यो के हो? थिन फिलामेन्ट हो, यो पनि थिन फिलामेन्ट हो, यो पनि थिन फिलामेन्ट हो, थिन फिलामेन्ट हो। हो, यो थिन फिलामेन्टको बिचमा के रहेछ त? Z disc. अब तिमीले कसरी के के बुझ्नु पर्यो भन्दा अब I band र ए ब्यान्ड बुझ्नु पर्यो। अब तिमीले बुझ्नु पर्यो I band र ए ब्यान्ड। यो चाहिँ तिम्रो एक्टिन हो, यो चाहिँ मायोसिन हो है। अब I band र ए ब्यान्ड भनेको के हो त? I band भनेको आइसोट्रफिक ब्यान्ड है त, यसलाई भनिन्छ आइसोट्रफिक ब्यान्ड। यसको मतलब त्यहाँ भएको सबै फाइबरसँग के छ त? सिमिलर छन् क्या, सिमिलर छन्। हेर है, भनेपछि यसमा चाहिँ के छन् त? ओन्ली थिन फिलामेन्ट मात्रै प्रेजेन्ट हुन्छ, ओन्ली थिन फिलामेन्ट मात्रै प्रेजेन्ट हुन्छ आइसोट्रपिकमा, ओन्ली थिन फिलामेन्ट। हेर त आई कस्तो कस्तो देखिन्छ? थिन फिलामेन्ट। हेर है, थिन फिलामेन्ट मात्रै प्रेजेन्ट हुन्छ। अब यहाँ हेर है, यो त के हो? थिन फिलामेन्ट हो, यो पनि थिन फिलामेन्ट हो नि। तर हामीले यहाँदेखि यहाँलाई ए ब्यान्ड भन्न किन पाइएन त? किन पाइएन भन्दा हामीले I band भनेको, यसलाई हामीले I band भनेको के भनेका छौँ? थिन फिलामेन्ट मात्रै भएको भनेका छौँ। थिन फिलामेन्ट मात्रै भएको त यति होइन, हेर त यति मात्रै होइन, यहाँभन्दा यता कसै थिक फिलामेन्ट छँदै छैन हो, यति मात्रै हाम्रो के हो त? I band हो। यो आई ब्यान्डलाई पनि बिचबाट एउटा लाइनले के गरेको हुन्छ त? छुट्टाएको हुन्छ, त्यसलाई हामीले भनिन्छ जेड डिस्क है त। यतातिर I by two छ, यतातिर पनि I by two छ, यसलाई बिचबाट छुट्टाएको कसले हो त? जेड डिस्क। यो साइडमा पनि छ अनि अर्को साइडमा पनि जेड डिस्कले यतैतिर I by two छ अनि अर्कोतिर I by two छ। यो भयो आइसोट्रोपिक। अर्को ए ब्यान्ड, ए ब्यान्ड भनेको के रहेछ त? It is anisotropic band. Anisotropic भनेको यसमा चाहिँ के छैन त? सिमिल्यारिटी छैन। थिक फिलामेन्ट पनि प्रेजेन्ट छ, थिन फिलामेन्ट पनि प्रेजेन्ट छ। यहाँबाट हेर त, थिक फिलामेन्ट पनि प्रेजेन्ट छ, थिन फिलामेन्ट पनि प्रेजेन्ट छ। यहाँसम्म थिक फिलामेन्ट पनि छ, थिन फिलामेन्ट पनि छ हो। यसलाई हामीले भनिन्छ ए ब्यान्ड अथवा एनआइसोट्रोपिक ब्यान्ड। अब यो ए ब्यान्डको सेन्ट्रलमा हेर है, जस्तो जेड डिस्क थियो यस्तै ए ब्यान्डको अथवा मायोसिनको सेन्ट्रलमा है, मायोसिनको सेन्ट्रलमा के हुन्छ त? एउटा लाइन हुन्छ जसलाई हामीले भनिन्छ यम लाइन। यो यम लाइनले चाहिँ के गरेको हुन्छ त? मायोसिनलाई एङ्कर गरेर राखेको हुन्छ, जस्तो यो जेड डिस्कले एक्टिनलाई एङ्कर गरेर राखेको हुन्छ है त। अब यो भयो सेन्ट्रल लाइनलाई चाहिँ यम लाइन भनिन्छ। अब यो सेन्ट्रल जोन जहाँ चाहिँ के हुन्छ त? मायोसिन मात्रै प्रेजेन्ट हुन्छ कि, यहाँ हेर न, हो यो जोनमा चाहिँ के छ त? मायोसिन मात्रै छ नि, यसमा तिम्रो के भन्छ एक्टिन अथवा थिन फिलामेन्ट छ? छैन है। यो चाहिँ के भन्छ थिक फिलामेन्ट अथवा मायोसिन मात्रै भएको जोनलाई चाहिँ हामीले यच जोन भनिन्छ। दुइटै थिन र थिक भएको चाहिँ ए ब्यान्ड भयो, थिन मात्रै भएको चाहिँ I band भयो है। आई ब्यान्डको सेन्ट्रल लाइनलाई चाहिँ जेड डिस्क भनिन्छ, ए ब्यान्डको सेन्ट्रल लाइनलाई चाहिँ यम लाइन भनिन्छ है त। यहाँ पनि के छ त? अब यो थिक फिलामेन्ट भयो है, यो थिक फिलामेन्टलाई होल्ड गर्ने यो टाइटिन भयो, यो थिन फिलामेन्ट भयो। यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म के हो त? I band हो, I by two band हो। यहाँदेखि यता के हुन्छ त? यो फेरि I by two band छ। यहाँ पनि के छ त? अब हेर है, यहाँदेखि यता चाहिँ के हो त? यो I band हो। यहाँदेखि यहाँसम्म हो, यो भरि हेर त के छ यहाँ? थिक फिलामेन्ट पनि छ, थिन फिलामेन्ट पनि छ हो। यो स्पेसलाई चाहिँ हामीले के भनिन्छ? यसलाई हामीले भनिन्छ ए ब्यान्ड है। यसको सेन्टरमा के रहेछ? यो यम लाइन, अनि यो जोनलाई चाहिँ हामीले के भनिन्छ? H zone. ल, यो जुन अल्टरनेटिङ डार्क एन्ड लाइट ब्यान्ड्सले गर्दाखेरि चाहिँ स्ट्राइसन देखिन्छ क्या तिम्रो कार्डियाक र स्केलेटल मसलमा। मैले भने मायोसिन is मोटो थिक फिलामेन्ट, एक्टिन भनेको चाहिँ thin filament, actin troponin tropomyosin are thin filament. अब तिमीले अर्को कुरा बुझ्नु पर्यो, I band. I band भनेको के हो त? थिन फिलामेन्ट मात्रै छ है, थिन फिलामेन्ट मात्रै छ भनेपछि थिन फिलामेन्ट मात्रै भएको I band, I band चाहिँ थिन फिलामेन्ट मात्रै भएको, it appears light है। अनि थिक फिलामेन्ट हेर है, थिक फिलामेन्ट जहाँ यस्तो मायोसिन छ अनि तिम्रो के छ त यहाँ एक्टिनहरू पनि छ, यस्तो कम्पोज भएको, यो कस्तो देखिन्छ यहाँ हेर न, यो डार्क देखिँदैन हो, यो चाहिँ डार्क देखिन्छ, यति मात्र चाहिँ के छ त यो चाहिँ एकदम थिन के छ त लाइट देखिन्छ है। भनेपछि यो ए ब्यान्ड चाहिँ के रहेछ त? ए ब्यान्ड रहेछ तिम्रो डार्क है त, मायोसिन छ, त्यस्तो मोटो मोटो मायोसिन्सहरू छ हेर है, मायोसिन मात्र नभएर एक्टिनहरू पनि छ, यो भयो A band dark. I band भनेको चाहिँ के हुन्छ त? यो पातलो पातलो तिम्रो के छ त के अरे एक्टिनहरू भएको चाहिँ के हो, यो लाइट ब्यान्ड हो है। अब यसको निमोनिक्स छ डाली, dark band is A band अनि light band is I band है त, डाली भनेर। ए ब्यान्डमा चाहिँ मायोसिन र एक्टिन दुइटै हुन्छ एनाइसोट्रपिक, आई ब्यान्डमा चाहिँ एक्टिन मात्र हुन्छ आइसोट्रपिक है त। अब यच जोन भनेको के रहेछ त? It is the zone in A band जहाँ चाहिँ के हुन्छ त तिम्रो मायोसिन मात्रै प्रेजेन्ट हुन्छ, मायोसिन मात्रै प्रेजेन्ट हुन्छ। जेड डिस्क भनेको चाहिँ के हो त? यो चाहिँ के हुन्छ आई ब्यान्डको ठ्याक्क यसरी बिचबाट छुट्याउने लाइन हो, जसले के गरेको हुन्छ त एङ्कर गरेको हुन्छ एक्टिनलाई, अनि यो यम लाइनले चाहिँ मायोसिनलाई एङ्कर गरेर राखेको हुन्छ है त। अब मसलको कन्ट्र्याक्सन भयो अरे, ल मसलको कन्ट्र्याक्सन हुँदा के हुन्छ, यो यससँग बाइन्ड हुन्छ अनि यसलाई चाहिँ यता खिचेर ल्याउँछ क्या, यसलाई यता खिचेर ल्याउँछ। अब हेर त, अब बुझ है, यसलाई यता खिचेर ल्याएपछि, अब कस्तो हुन्छ त, यो यस्तो हुन्छ है। ल अब यो यस्तो बन्यो। अब हेर त, भनेपछि यो तिम्रो I band कति बाँकी रह्यो, यति मात्रै होइन I band, I band अब यति मात्रै बाँकी रह्यो। अनि तिम्रो अब यच जोन कति बाँकी रह्यो त, यच जोन यति मात्रै बाँकी रह्यो। भनेपछि मसल कन्ट्र्याक्सन हुँदाखेरि I band पनि घट्दो रहेछ है, I band पनि घट्दो रहेछ अनि यच जोन पनि घट्दो रहेछ है त। I band पनि घट्दो रहेछ, यच जोन पनि घट्दो रहेछ। किन भन्दा यो थिन फिलामेन्ट चाहिँ अब थिक फिलामेन्टतिर जान्छ। भनेपछि थिन फिलामेन्ट थिकतिर गयो भने के हुन्छ, अब हेर त, एनाइसोट्रपिक सरी आइसोट्रपिक भनेको त थिन मात्रै हो नि, यतातिर गएपछि थिन मात्रै कम भयो, I band पनि कम भयो। अब यो यच जोन भनेको के हो त, यो थिक मात्रैको थियो, अब यताबाट थिन छिरेपछि तिम्रो यच जोन पनि सानो भयो है त। मसल कन्ट्र्याक्सन भनेको त्यस्तो भयो। अब यो हेर त, यति छिर्यो भनेपछि मसलको लेन्थ के भयो त, घटिसकेन, यता छिर्यो भनेपछि मसलको लेन्थ घटिसक्यो है। During contraction actin slide over the myosin है, actin slide over myosin and I and H both bands are shortens. अनि इन्टायर मसल के हुन्छ त, इन्टायर मसल नै सर्टन्स है, छोटो हुन्छ। अब हेर त यो मसलको कन्ट्र्याक्सन कसरी हुन्छ होला त। अब हेर है, यसको तिमीहरूलाई डिटेलमा चाहिँ थाहा हुनु पर्दैन। अब न्युरोमस्कुलर जङ्सनबाट है, न्युरोमस्कुलर जङ्सनमा एसिटाइलकोलिन रिलिज हुन्छ, त्यसले चाहिँ रिसेप्टर निकोटिनिक रिसेप्टर हुने हुन्छ क्या पोस्ट सिनाप्टिक मेम्ब्रेनमा हो, त्यसलाई स्टिमुलेट गर्छ, एक्सन पोटेन्सियल जेनेरेट गर्छ है। यो एक्सन पोटेन्सियल जेनेरेट भएपछि चाहिँ के हुन्छ त, क्याल्सियम रिलिज हुन्छ सार्कोप्लाज्मिक रेटिकुलमबाट। मैले भने नि अघि सार्कोप्लाज्मिक रेटिकुलम भनेको थिएँ हो, यो sarcoplasmic reticulum is store house of calcium है त, it is store house of calcium. अब यो क्याल्सियमबाट चाहिँ के हुन्छ त, सरी सार्कोप्लाज्मिक रेटिकुलमबाट चाहिँ क्याल्सियम रिलिज हुन्छ। अब यो क्याल्सियम रिलिज भएपछि चाहिँ मसल कन्ट्र्याक्सन हुन्छ है त, मसल कन्ट्र्याक्सन हुन्छ। अनि यहाँ चाहिँ के हुन्छ त, अब एटिपी चाहिन्छ, अनि एटिपीले गर्दाखेरि चाहिँ मसल रिल्याक्स हुन्छ, क्याल्सियम फेरि कहाँ आउँछ त, तिम्रो सार्कोप्लाज्मिक रेटिकुलममै आउँछ है। सार्कोप्लाज्मिक रेटिकुलमलाई स्टिमुलेट गरेर क्याल्सियम निकाल्यो, अनि क्याल्सियमले गर्दा मसल कन्ट्र्याक्सन भयो, रिल्याक्स भएपछि क्याल्सियम फेरि फर्केर आउँछ है। अब हेर त दुई तिनवटा टर्म छ। What is rigor mortis? Rigor mortis भनेको चाहिँ मरिसकेको मान्छेको मसल एकदम स्टिफ हुन्छ, किन भन्दा muscle can't relax due to low ATP है। तिमीले रिगर मोर्टिस भनेको मरेको मान्छेमा के हुन्छ त, एकदम टाइट हुने हो, स्टिफ हुने हो, त्यति बुझ। अर्को हुन्छ टिटानस। टिटानस भनेको चाहिँ के हो त, यो चाहिँ एउटा ब्याक्टेरिया क्लोस्ट्रिडियम टिटानी है, क्लोस्ट्रिडियम टिटानी भन्ने ब्याक्टेरियाले गर्दाखेरि गर्ने के हो कि यो डिजिज हो टिटानस है। अनि टिटानी भनेको चाहिँ के हो त, टिटानी भनेको चाहिँ यो हाइपोक्याल्सियमले गर्दाखेरि हुने हो। टिटानी भनेको चाहिँ क्याल्सियम कम भएर, टिटानस भनेको चाहिँ क्लोस्ट्रिडियम टिटानी भन्ने ब्याक्टेरियाले गर्दा हुने हो है त। अब what is muscle fatigue? Muscle fatigue भनेको के हो त, मसल अब धेरै समय काम गरिसकेपछि मसलले राम्रै काम गर्न सक्दैन, मसल थाक्यो। के कारणले थाक्दो रहेछ? मसल फटिग कसरी हुँदो रहेछ? प्रोलङ्ड हेभी एक्सर्साइज गरेपछि एनारोबिक ग्लाइकोलाइसिस हुन्छ कि त्यहाँ, किनभने इनर्जी छिटो छिटो चाहिन्छ अनि यो चाहिँ एनारोबिक ग्लाइकोलाइसिसमा जान्छ। अब एनारोबिक ग्लाइकोलाइसिस हुँदाखेरि यसले के प्रड्युस गर्छ? ल्याक्टिक एसिड प्रड्युस गर्छ है त। हो, यो ल्याक्टिक एसिडले गर्दा अब एसिडिक कन्डिसनमा चाहिँ कन्ट्र्याक्टाइल इन्जाइमहरूले राम्रै काम गर्न सक्दैनन् है, कन्ट्र्याक्टाइल इन्जाइमहरूले राम्रै काम गर्न सक्दैनन् र फटिग हुन्छ। अब हेर है, यहाँ एउटा इम्पोर्टेन्ट कुरा भन्दैछु है म, इम्पोर्टेन्ट कुरा हो। यो ल्याक्टिक एसिड लिभरमा गएपछि केमा कन्भर्ट भयो? पाइरुवेट। पाइरुवेटबाट के बन्छ? ग्लुकोज। पाइरुवेटबाट ग्लुकोज बन्नु भनेको के हो त? ग्लुकोनियोजेनेसिस है। यो भनेको के हो त? ग्लुकोनियोजेनेसिस। अब हेर त, ल्याक्टिक एसिडबाट पाइरुवेट बन्दो रहेछ, पाइरुवेटबाट ग्लुकोज, अनि यो ग्लुकोज फेरि मसलमा जान्छ अनि फेरि के हुन्छ त? साइकल चल्छ, ल्याक्टिक एसिड बन्छ। यो साइकल फेरि ग्लुकोज बनाउने, यो साइकल चलिरहेको छ। यो साइकललाई हामीले के भनिन्छ? कोरी साइकल भनिन्छ है। यसलाई हामीले के भनिँदो रहेछ? कोरी साइकल भनिन्छ। अब हेर त इम्पोर्टेन्ट पोइन्ट्सहरू है, हाई यिल्ड्स पोइन्ट्सहरू। What is the largest muscle भनेर सोधिन सक्छ। Largest muscle is gluteus maximus. What is the smallest muscle? Stapedius. Smallest bone भन्यो भने स्टेप्स है, मैले भनिसकेको छु। अब हेर त लङ्गेस्ट, लङ्गेस्ट भनेको चाहिँ सार्टोरियस अर टेलर्स मसल पनि भन्छ है, सार्टोरियस अर टेलर्स मसल पनि भन्छ। अनि स्ट्रङ्गेस्ट, स्ट्रङ्गेस्ट को होला त? Masseter. It is muscle of mastication है त, चपाउने मसल हुन्छ क्या, it is masseter. Strongest is muscle of mastication, masseter. Longest भनेको चाहिँ के हुन्छ? सार्टोरियस। सार्टोरियस भनेको चाहिँ कहाँ हो त? तिम्रो थाई रिजनमा है त, मेडियल एस्पेक्ट अफ थाईमा एउटा तिम्रो के हुन्छ त? मसल प्रेजेन्ट हुन्छ सार्टोरियस भनेर। स्ट्रङ्गेस्ट म्यासेटर भयो। अनि पेरिफेरल हर्ट है, पेरिफेरल हर्ट भनेर कसलाई भनिन्छ भन्यो भने काल्फ मसल। काल्फ मसलमा के पर्छ? सोलियस र ग्यास्ट्रोनिमस है, सोलियस र ग्यास्ट्रोनिमस। यसमा पनि soleus is mainly the calf muscle, sorry peripheral heart है त। अनि मस्कुलर डिस्ट्रोफी भनेको चाहिँ एउटा इनहेरिटेड डिजिज हो, जसमा चाहिँ के हुन्छ त? डिस्ट्रोफिन भन्ने एउटा के हुन्छ प्रोटिनको चाहिँ के हुन्छ त? एबनर्मल प्रोडक्सन हुन्छ क्या, त्यो प्रोटिन चाहिँ राम्ररी प्रड्युस हुँदैन, त्यो भयो inherited disease. What is myasthenia gravis? It is an autoimmune disease है त। अटोइम्युन डिजिज जसमा चाहिँ के हुन्छ, मैले अहिले एसिटाइल कोलिन एक्ट्स गर्छ भने नि हो, एसिटाइल कोलिनको यो निकोटिनिक रिसेप्टरहरू नै डिस्ट्रोय हुन्छ क्या। हो, यो रिसेप्टर डिस्ट्रोय भएपछि एसिटाइल कोलिनले काम गर्न सक्छ? सक्दैन। भनेपछि डिपोलराइजेसन हुँदैन, मसल कन्ट्र्याक्सन हुँदैन। यो भयो माइस्थेनिया ग्राभिस, किन भन्दा यसको चाहिँ रिसेप्टरहरू ड्यामेज हुन्छ। पोलियोमाइलाइटिस भन्ने चाहिँ भाइरल इन्फेक्सन हो, यसले गर्दा चाहिँ के हुन्छ त हाम्रो मोटर न्युरोन है, मोटर न्युरोन्सहरू चाहिँ के हुन्छ त ड्यामेज हुन्छ अनि मसल कन्ट्र्याक्ट हुँदैन है। ल आजलाई चाहिँ यति गरौँ। अब हाम्रो नेक्स्ट लेक्चरमा चाहिँ हामीले के पढ्छौँ? ब्लड। अब चाहिँ ब्लड पढ्छौँ। ब्लड पछिको अर्को लेक्चरमा चाहिँ हाम्रो नर्भस टिस्यु प्लस हाम्रो सीमा सोधेको पास्ट इयरको क्वेसनहरू सबै है त, के के सोधेको रहेछ भनेर एनालाइज गर्छौँ है हामीले। ल आजलाई चाहिँ यति।